दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन।
दुर्गा प्रसाईको थुना छ नि, यो एउटा अर्को टर्निङ पोइन्ट हुन सक्छ है। अहिले एमाले र जेनजीको लाप्पा परो, शासन गर्ने र कर्फ्यू लाएर सुशीला कार्कीले निर्वाचन गराउने के निर्वाचन हो यो? हिजो माओवादी यहाँ थियो र दिल्लीमा बसेर यहाँ मान्छे आन्दोलन भएन, झन् दुर्गा प्रसाईलाई थुनेर अर्को हुने भयो आन्दोलन। हेलिकप्टर लग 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 लानु हुँदैन थियो, मान्छे त क्षति भयो होला नि, के प्रयोजनको? यसरी नबोलेर अब यो लोकतन्त्रका बेलामा नबोलेर धर हुँदैन, बोल्नु भयो हो भने हो भन। मेरा गोरुको बारी टक्का नभन्नु, संविधान सभाले बनाएको संविधानले देश गुमेको छ। लोकतन्त्र होइ, लोकतन्त्र आयो त तिम्रै पार्टीका नेता जिल्ला जान पाएनन्, लोकतन्त्र रहेछ। जब झन्डा ओढेर निस्किन्छ मान्छे त्यो नक्कली हो भन्ने कुरो त्यहाँबाट बुझ्नु पर्यो। खालि राज्यमा प्रधानमन्त्री हुने मात्रै, गृहमन्त्री हुने मात्रै, यो मात्रै खोजे होइन नि जेनजीले। तपाईँले ल्याएको गणतन्त्रमा तपाईँ नै देशमा हिँड्न पाउनुहुन्न, कस्तो कस्तो गणतन्त्र ल्याउनु भएको छ त, कस्तो संविधान सभा बनाउनु भएको छ त? तपाईँहरूले ल्याएर आन्दोलन गरे होइन, कहिले सासूको पालो कहिले बुहारीको पालो। हिजो तपाईँ बुहारी हुनुहुन्थ्यो, अहिले तपाईँ सासू हुनुभयो, बुहारी अर्को आयो। त्यसले यसले खतराको घन्टी बजायो। जसरी चाहिँ 27 28 गते राजालाई ल्याएर सत्तामा राख्ने, नारायणहिटीमा राख्ने भन्ने जे छलफल भएको थियो, अब ज्यान बचाउने नेताको ज्यान बच्ने हो भने खुरुक्क ल्याएर राजालाई सत्तामा ल्याउँ, राजाको अन्तर्गत सेना र सशस्त्र र पुलिसलाई जिम्मा दिउँ, जम्मै कन्ट्रोल उहाँले गर्नुहुन्छ। त्यसैले यो राम्रो सङ्केत होइन, चुनाव हुने सङ्केत छैन। यो संविधान र यो व्यवस्थाले यो देश चल्दैन। बङ्गलादेशमा त्यहाँ मान्छे आन्दोलनकारीलाई मार्नेलाई मृत्युदण्ड भयो, यहाँ आन्दोलनकारीलाई गोली ठोक्नेलाई पक्राउ पनि भएको छैन। अनि जेनजी चुप लाग्छ नि त। दुर्गा प्रसाईलाई थुनेर त झन् सशक्त आन्दोलन हुने भयो। प्रचण्डले माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि सिंहदरबार कब्जा गर्छु भने होइन, सत्ता कब्जालाई 4 दिन काठमाडौँमा वरिपरि मान्छे बसे होइनन्, अहिले फेरि तिनी दुईटा मान्छे एक ठाउँ बसे के हो कुरो? जम्मै कुरो जे जे भन्नुभयो त भनी देखाइदेऊ न त, जनतालाई कबुल गरेको कुरा त पुरा गर्नु पर्यो। जेनजी त आयो गर्नुहुन्छ त, सरकारै जेनजीको छ, तर सम्झना चाहिँ गर्नु पर्यो नि। हिजो कतिचोटि केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई थुनेको थियो, मोडल त यही हो, राति राति पक्रेको थियो, अनि काम नलाग्ने मुद्दा हालेको थियो, अदालतले जम्मै मुद्दामा छोडिदियो, तर आफूले गरेको पनि सम्झना हुनु पर्यो नि त। हजुरबा र नाति त एक भएछन् फेरि, त्यसले 7 गतेको आन्दोलनलाई अर्को परिणाम दिन्छ, आफूले चाहिँ सम्झना छ कि छैन? जे गरे पुरानो कुरा सुध्यो, यति चाहिँ ठिक भने नि त। भोलि प्रधानमन्त्री भएर तिमीले यसो सुशीला कार्कीले गरे जस्तो तिमीले नगरे त राम्रै हुन्थ्यो नि। चाहिँ सुरक्षा निकायको कुरो के हो, दलको कुरो के हो, जेनजीको कुरो के हो, यो जनतालाई अँध्यारोमा राख्न मिल्दैन। कसैले रोकेर रोकिन्छ भन्नुहोस् त, रोकिँदैन।
अनि
के गर्नु त यो संसद पुनः? यो संसदले गर्छ के? यो काम नलाग्ने तपाईँको दुध नदिने भैँसी तपाईँले ल्याएर पालेर के गर्नुहुन्छ? केपी शर्मा ओली र काङ्ग्रेसले पाल्न नसकेर गयो, सुशीलाजी पाल्दै हुनुहुन्छ 72 सालको संविधान। यो संविधानको संरक्षण गर्छु भन्ने मान्छे त लुटतन्त्रमा सामेल भएको मान्छे हो। के गर्छ बुहारी पोख्दै उठाउँदै गर्छु भने जस्तै भयो। यहाँ चाहिँ राजनीति भनेको अपराध गर्न र भ्रष्टाचार गर्ने माध्यम बन्यो, व्यापार भयो यो राजनीति।
सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
जेनजी आन्दोलनपछि नेकपा एमाले सरकारलाई चुनौती दिँदै आएको थियो, धम्की दिँदै आएको थियो, अब विभिन्न ठाउँमा कार्यक्रम पनि कोणसभा पनि गर्दै आएको थियो एमाले। आज सिमारामा कार्यक्रम थियो, तर सिमारा जान एमालेका नेताहरू पाएनन्। सिमारामा एमाले नेताहरू आउने भनेपछि त्यहाँ आन्दोलन भयो, आगजनीसम्मका घटनाहरू होला कि भन्ने खालको अवस्था पनि देखियो, तोडफोड भयो। यसलाई कसरी हेर्नु भएको छ यहाँले? भट्टाभट लकट्न थाल्यो, नेताहरू आउने भनेपछि विद्रोह हुन थाल्यो।
अब जे रोपेको थियो त्यही फल हो। हिजो पञ्चायत गएर बहुदल आएपछि 47 सालमा पञ्चवाला मान्छेले चुनाव लड्न थाले।
हजुर।
काङ्ग्रेस र एमाले पञ्चायतका मान्छेलाई घरबाट निस्किन पनि दिएनन्। निर्वाचनमा भोट माग्न जाने, नोमिनेसन दर्ता गर्न जाने, केही पनि गर्न दिएनन्। अब अहिले जेनजीले एमालेलाई त्यही गर्न दिए, जे रोपेको छ नि। हिजो राजालाई विरुद्धमा र फलाना चोर देश छोड भने, अब अहिले आएर केपी शर्मा ओली र जम्मै नेतालाई फलानु चोर देश छोड भन्न थाले। राम्रो चाहिँ हिजोबाट राम्रो परिस्थिति जन्माएको भए, परिस्थिति सुरुवात गरेको भए त्यही परिस्थिति लाग्थ्यो। हिजो उहाँहरूले आफ्नो हातमा भएका बेला त्यही काम गर्नुभयो, अरूलाई दिँदै दिनु भएन। अहिले अब जेनजीका, अहिले सरकार त जेनजीको छ, जेनजी सरकारका भएका बेलामा तर यसले सङ्केत के गर्यो भने निर्वाचन नहुने सङ्केत गर्यो।
हो,
यो निर्वाचन नहुने सङ्केत गरौँ।
ए यो निर्वाचन नहुने सङ्केत हो यो।
अझ यो त अब बिस्तार बिस्तार ठुलो द्वन्द्वमा परिणत हुन सक्छ। अब त्यहाँ जेनजीका चाहिँ तपाईँको एमालेका कार्यकर्ता छन्, एकले अर्कालाई कुट्ने, उसले उसलाई कुट्ने, त्यो त एकदम दुर्भाग्यपूर्ण हो यो। र यो व्यवस्थाको ले काम गर्दैन भन्ने कुरो अरू प्रमाणित हुँदैछ। 2 नम्बर प्रदेशको जात्रा त तपाईँले देखिहाल्नुभयो।
हो
अब अहिले एमाले र जेनजीको लाप्पा पऱ्यो, एयरपोर्ट तोडफोड भयो, प्लेनै आउन सकेन।
हो, कर्फ्यू समेत लगाउनु पर्ने अवस्था आयो, कर्फ्यू नै लगाउनु पर्यो।
अब हेर्नुहोस् त, अनि कर्फ्यू लाएर शासन गर्ने र कर्फ्यू लाएर सुशीला कार्कीले निर्वाचन गराउने के निर्वाचन हो यो? यो जेनजी त पछि पनि चुनावमा त यही हो, काङ्ग्रेस र एमाले र माओवादीका मान्छे निस्किन पाउँदैनन्, त्यो त पक्का कुरा हो। योजना त त्यस्तै छ। र यसले के सङ्केत गर्यो भने अब नेपालमा चुनाव हुँदैन, द्वन्द्वहरू बढिन्छ, गाउँ गाउँमा लडाइँ सुरु हुन्छ, गाउँ गाउँमा कर्फ्यू लाउनुपर्छ, नेता हिँड्न पाउँदैनन्। त्यसको अर्थ के हो भने यो संविधान सिद्धियो, यो व्यवस्था सिद्धियो। अब यो व्यवस्था सिद्धिआएर ज्यान जोगाउने हो भने राजा ल्याउने, अर्को कुनै उपाय नै छैन।
हजुर,
महेश बस्नेत र के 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 ईश्वर पोखरेल गएका अरे होइन भाषण गर्न,
हो हो, एमाले महासचिव शङ्कर पोखरेल र पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई छेक्न सिमाना विमानस्थलमा आसपासमा प्रदर्शनमा उत्रे जेन्जीहरू।
महेश बस्नेत जानुभयो। अब हेर्नुहोस् त, तपाईँले ल्याएको गणतन्त्रमा तपाईँ नै देशमा हिँड्न पाउनुहुन्न। कस्तो कस्तो गणतन्त्र ल्याउनु भएको छ त, कस्तो संविधान सभा बनाउनु भएको छ त? तपाईँहरूले ल्याएर आन्दोलन गरे होइन? कहिले सासूको पालो, कहिले बुहारीको पालो। हिजो तपाईँ बुहारी हुनुहुन्थ्यो, अहिले उनीहरू तपाईँ सासू हुनुभयो, बुहारी अर्को आयो। हेर्नुहोस् है यहाँ, यसले खतराको घन्टी बजायो। चाँडोभन्दा चाँडो यो देशमा शान्ति सुव्यवस्था कायम गर्न, जसरी चाहिँ 27 28 गते राजालाई ल्याएर सत्तामा राख्ने, नारायणहिटीमा राख्ने भन्ने जे छलफल भएको थियो, अब ज्यान बचाउने नेताको ज्यान बच्ने हो भने खुरुक्क ल्याएर राजालाई सत्तामा ल्याउँ, राजाको अन्तर्गत सेना र सशस्त्र र पुलिसलाई जिम्मा दिउँ, जम्मै कन्ट्रोल उहाँले गर्नुहुन्छ। अरू त कुनै विकल्पै भएन, जम्मै कन्ट्रोल हुन्छ।
भनेपछि राज संस्था आयो भने सबै कन्ट्रोल हुन्छ।
हिजो कन्ट्रोल भएको थिएन त, थियो नि त कन्ट्रोल भएको। तर अब यो अहिलेको जेनजी सरकारले राजा, पार्टी र जेनजीको बिचमा एउटा सम्झौता गराउनुपर्छ। सम्झौता भनेको राजाले के के गर्ने, दलले के के गर्ने, जेनजीले के के गर्ने। जेनजीले को भनाइ अहिलेसम्मका भ्रष्टाचारका काण्ड छानबिन गर्ने, अनि चाहिँ तपाईँको मान्छे युवा मरेकालाई गोली हानेकालाई कारवाही गर्ने, अनि त्यहाँबाट त्यसमा भ्रष्टाचारको छानबिनमा दलले पनि मान्नु पऱ्यो, राजाले पनि म संवैधानिक हैसियतभन्दा बाहिर जान्न, मलाई त्यही हैसियतभन्दा के त्याग उहाँको पब्लिकली आइराखेको छ, मैले के त्याग गर्नुपर्छ गर्छु। अब त खालि बाँकी के रह्यो भने देश बचाउने कुरो मात्रै बाँकी रह्यो। अब यस्तै यस्तै हुने हो भने विदेशी सेना आउँछ, त्यसको जिम्मा त हरेक पार्टीले लिनुपर्छ। त्यसैले द्वन्द्व नगरौँ, विवाद समाधान गरौँ, देश राखौँ, देश र जनताले दुःख नपाउन्, आगजानी नहोस्, तोडफोड नहोस्, त्यो बाटोतिर जम्मै लागौँ। मूल त सरकार लाग्नु पर्यो।
अब एउटा कुरा नि वरिष्ठ अधिवक्ताज्यू, जस्तो एमाले महासचिव शङ्कर पोखरेल र पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई जसरी सिमारा विमानस्थल आसपासमा उनीहरूलाई आउनको लागि रोक्नको लागि जुन किसिमको प्रदर्शन भयो, टायर बालियो, जेनजी समूहले सडकमा प्रदर्शन गरे, आगजनी गरे, यसले के सङ्केत गर्यो? जस्तो एमाले नेताहरूलाई बहिष्कार गर्यो भन्ने देखायो अथवा ती पार्टीहरूलाई बहिष्कार गर्यो भन्ने देखायो?
होइन होइन, यो जम्मै जबरजस्तीको कुरो हुने भयो। यही काम हिजो एमाले गरेको थियो भन्दैछु त म तपाईँलाई। 47 साल कि 48 सालको निर्वाचनमा हिजोका पञ्चायतमा काम गरेका पञ्च घरबाट निस्किन पनि पाएनन्, नोमिनेसन दर्ता गर्न पनि पाएनन्। त्यो काम हिजो अहिले जे काम जेनजीले गर्दैछन् त्यतिखेरका जेनजी चाहिँ एमाले थिए। फेरि त्यतिखेर एमालेका नाम थियो यिनीहरूको, काङ्ग्रेस र कम्युनिस्ट भनौँ न, काङ्ग्रेस र कम्युनिस्टको एक छत्र राज्य, अरूलाई छिर्नै नदिने। ठ्याक्कै हिजो उनीहरू बुहारी थिए, अहिले यिनीहरू सासु भए, अहिले बुहारी जेनजी आइपुग्यो। त्यसैले कहावत भन्छ नि, कहिले सासूको पालो कहिले बुहारीको पालो। अब यही भयो। त्यसैले यो राम्रो सङ्केत होइन, चुनाव हुने सङ्केत छैन, यो संविधान र यो व्यवस्थाले यो देश चल्दैन। हिजो राजासँग भएका 5 बुँदे सम्झौतामा तुरन्त जाउँ, के के सम्झौता गरेका थियो त्यो त मलाई थाहा छ, माधव नेपाललाई पनि थाहा होला, त्यतिखेरका चाहिँ वार्तामा बस्ने ती नेतालाई थाहा होला। अहिले त काङ्ग्रेसका पनि मान्छे बोल्न थाले, अब राजा नभइकन यो देश रहँदैन भनेर। क्षति हुनुभन्दा पहिले नै यो काम गरौँ, त्यो नै सबभन्दा राम्रो।
सुरक्षा निकाय पनि त्यही लाइनमा छ, अब नेपाली जनता पनि त्यो लाइनमा गए। त्यो बाहेक अर्को कुनै औषधि नै छैन।
हजुर, अब सानो जेनजी आन्दोलनको स्वरूप आज सिमारामा देखियो। अब फेरि जेनजीहरू सडकमा आउने, नेताहरूलाई यसरी लखट्ने, आउन नदिने, बिथोल्ने भइरहँदाखेरिमा फेरि जेनजी आन्दोलन हुने हो कि त्यस्तै आन्दोलन हुने हो कि भन्ने शङ्का पनि भइरहेछ।
त्यो त अब 7 गते छँदैछ नि जेनजी आन्दोलन। दुर्गा प्रसाईले जेनजीका माग त पुरा म गर्छु, जेनजीका त अपहरण भयो, निर्वाचन हाम्रो कुरो थिएन। ए हेर्नुहोस् त भ्रष्टाचार बुझ्मै बङ्गलादेशमा त्यहाँ मान्छे आन्दोलनकारीलाई मार्नेलाई मृत्युदण्ड भयो, यहाँ आन्दोलनकारीलाई गोली ठोक्नेलाई पक्राउ पनि भएको छैन। अनि जेनजी चुप लाग्छ नि त, जेनजीका तपाईँको आश्रित चुप लाग्छ नि त, आम जनता चुप लाग्छ त लाग्दैन। त्यसैले 7 गते पनि धेरै नराम्रो अवस्था देखिरहेको छु म। 7 गते जनता त एकदम असन्तुष्ट छ, यत्रो ठुलो धनजनको क्षति भयो, परिवर्तन केही पनि भएन, बाबुको शासनबाट आमाको शासनमा आइपुग्यो। सुदन गुरुङको पनि हालत थियो भयो, जम्मैका कुरा उनी दिनै छन्। दुर्गा प्रसाईले देखाए एउटा भिडियो, जम्मै को को कहाँ कहाँ युरोपियन युनियनका अफिसमा बस्या भनेर सार्वजनिक भएको छ।
हो।
यी जम्मै कुराले जनता आजित छन्, जनता तातेको देख्दैछु म। 7 गतेको कुरो दुर्गा प्रसाईका मान्छेलाई सोद्धाखेरि मैले आन्दोलन रोकिया छैन भने अब 7 गतेमा त्यसभरि जनता आयो भने के हुन्छ के हुन्छ के भन्न सकिन्छ अरे? जनता जागेका बेलामा जनताको माग पुरा नभएको, जेनजीको माग पुरा नभएको अवस्था दुर्गा प्रसाईको पछाडि जेनजी देखेको छु।
हजुर।
दुर्गा प्रसाईलाई थुनेर त झन् सशक्त आन्दोलन हुने भयो। जम्मै दुर्गा प्रसाईको समर्थनमा मान्छे गएका देख्छु म।
हो।
यसो सामाजिक सञ्जाल हेर्दा, हरेक मान्छेको वक्तव्य हेर्दा जम्मै चाहिँ के हो भने दुर्गा प्रसाईको समर्थनमा गए। यसले के देखिन्छ भने अब यो संविधानले यो देश चल्दैन, यो व्यवस्थाले यो देश चल्दैन, यी पार्टीले यो देश चल्दैन। एकचोटि वासअप गर्नुपर्छ, जम्मै छानबिन गर्नुपर्छ, गलत गर्नेलाई कारवाही गर्नै पर्छ, ठिक गर्नेलाई ठिक छ। पार्टी समस्या होइन, पार्टीभित्र चाहिँ भ्रष्टाचारका अखडा, देशद्रोहीका अखडालाई चाहिँ समाप्त पार्नुपर्छ। त्यो त जेनजीलाई पनि थाहा होला। त्यसैले देशको अवस्था खतरापूर्ण छ। यो अधुरो क्रान्ति भयो, यो अधुरो क्रान्ति फेरि पुरा हुन्छ क्रान्ति त।
तर एमाले अध्यक्षले जसरी सिमारामा आज उहाँ एमालेका नेताहरूलाई जान रोकियो, त्यहाँ आगजनी गरियो, प्रदर्शन गरियो, एमाले अध्यक्ष यता बसेर के भन्दै हुनुहुन्छ भने विमानस्थल बन्द गरेर नेताहरूलाई सभामा जान रोकियो, अब एमाले यसको प्रतिवाद गर्छ भन्दै हुनुहुन्छ।
ठिक, त्यही त खराब सङ्केत हो त। साधन खराब छ अनि यही साधनबाट प्रतिवाद गर्ने त युद्ध लड्ने कुरो भयो। यस्तो चाहिँ तपाईँको दुइटै पक्षले, एमाले पक्षले पनि जेनजी पक्षले पनि यस्तो कुरो गर्नु हुँदैन। जेनजीलाई के चित्त नबुझेको हो, फेरि वार्ता गरौँ न बसेर, के के चाहिएको हो, भ्रष्टाचारीलाई कारवाही गर्ने, त्यो त जम्मैको मुख मिलेको कुरो हो नि त। जेनजीको पनि त्यही होला। अनि जेनजीका मान्छेलाई, युवालाई कसले हान्यो, कसले आदेश दियो, कसले, त्यो त कारवाही हुनु पऱ्यो नि त। बङ्गलादेशमा चाहिँ मृत्युदण्ड हुने, यहाँ चाहिँ पक्राउ पनि नहुने। अनि चित्त बुझ्छ त मान्छेलाई? जो मान्छे मरो, शहीद भयो, त्यसका आश्रितलाई, त्यसका बाबुआमा, त्यसका उसलाई चित्त बुझ्छ? बुझ्दैन। त्यसैले अब यो द्वन्द्वकोतिर नजाउँ, बसेर कुनै पनि शक्तिलाई निषेध नगरौँ। निषेध गर्दा गणतन्त्र ल्याउँदाखेरि सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिएको भए सबलाई रोजगारी परेको भएर आज चाहिँदैन। मै भन्छु, भनेको कुरो किन नगरे?
हजुर।
भ्रष्टाचार मात्रै गर्ने, गिरिबन्धु मात्रै खाने अनि हुङ्कार गर्ने, यो काम हुँदैन। कबुल गरौँ, कसले गलत गरेको छ त्यो गलतलाई कारवाही हुनुपर्छ, ठिक गर्नेलाई चाहिँ तपाईँको हौसला दिनुपर्छ। त्यसैले यो द्वन्द्वमा अब एमाले देखाइदिन्छ भनेर यो विवादका कुरातिर गर्नु हुँदैन।
तर उहाँले त एमालेमाथि प्रहार गर्न खोजे, नभागी प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ।
अब त्यो ठिक छ त, राम्रो हो त्यो त, उहाँले गर्न सक्नुहुन्छ, तर देशले त्यो धान्छ त। अब
उहाँले केसम्म गम्भीर आरोप लगाउनु भएको छ भने एयरपोर्टमै तोडफोड गर्न दियो, 50-60 जना मान्छे आएर ढुङ्गा मुढा गरेर एयरपोर्ट नै बन्द गराइदिने, के हो यस्तो? जति बेला चाह्यो जेनजी भने विमानस्थल कसरी बन्छ, सभा गर्न नदिनेले चुनाव कसो गर्छ भन्दै हुनुहुन्छ।
हो त्यो त जुन ठिक हो, तर यो कुरो के हो त? हिजो पनि त उहाँहरूले यही गरेका थियो, सम्झना होला उहाँहरूलाई, सम्झना त होला। प्रचण्डले माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि सिंहदरबार कब्जा गर्छु भने होइन, सत्ता कब्जालाई 4 दिन काठमाडौँमा वरिपरि मान्छे बसे होइनन्, अहिले फेरि तिनी दुईवटा मान्छे एक ठाउँ बसे, के हो कुरो? खालि विवाद नपात्तै नगरौँ।
उहाँहरूको पनि आफ्नो समीक्षा गरौँ, उहाँहरूले गरेको ठिक भएको हो त? ल ठिक भएको भए मान्छेले ठिक भनिदिन्छ। उहाँहरूले आफूले बोलेका कुरा कहाँको चाइनाको रेल, घर घरमा ग्यास कहाँ गए, पानी जहाज कहाँ गयो, जम्मै कुरो जे जे भन्नुभयो त भनी देखाइदेऊ न त। जनतालाई कबुल गरेको कुरा त पुरा गर्नु पऱ्यो। जेनजी त आयो गर्नुहुन्छ त, सरकारै जेनजीको छ। औ एमाले भएका बेला अरूले यसो गर्न नपाउने। हिजो हामी पनि त तपाईँको नेपालको लागि नेपाली हुँदा चितवनमा घटना घटाएको होइन र यिनीहरूले। त्यसमा को थियो? एमाले र माओवादीका मान्छे थिए। तिमीहरूले गर्दा चाहिँ हुने, अरूले गर्दा चाहिँ नहुने, यो त मिलेन। त्यसैले देश अप्ठ्यारोमा पऱ्यो। जम्मै मिलेर प्रमुख भूमिका अहिलेको जेनजी सरकारको छ, अनि राजनीतिक पार्टीको छ, अनि उत्तर र दक्षिणका दुईटा मित्र राष्ट्रलाई पनि म अनुरोध गर्छु, छिमेकीको घरमा आगो नलाउनुहोस्। यो अवस्थाको सिर्जना यिनै दुईटा देशको कारणले भएको हो। अब मिलेर नेपाललाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिउँ। यहाँ विवाद भयो भने त्यसको विवादको दुइटै देशलाई असर गर्छ,
तर एमाले त मङ्सिर 7 तपाईँ भन्दै हुनुहुन्छ, एमाले मङ्सिर 6 मा कार्यक्रम गर्दैछ होइन? मङ्सिर 6 मा एमाले के भनेको छ भने मङ्सिर 6 को एमालेको प्रदर्शनपछि सुशीला आमाले राजीनामा दिनुपर्छ भनेर एमालेको भातृ सङ्गठनले भनिराखेको छ, प्रेस चौतारी नेपालले भनिराखेको छ।
हुनसक्छ। यो सरकारको त कुनै औचित्य नै देखिनँ मैले। यो सरकारको के अर्थ छ त? किन राख्नुपर्ने? एक त सरकार छ देशमा, न जेनजीको माग पुरा गर्छ, न भ्रष्टाचारीलाई कारबाही गर्छ, न गिरिबन्धुलाई कारबाही गर्छ, केही पनि छैन। के हो यो? थपना मात्रै भयो नि त्यो त। आफ्ना मान्छेलाई नियुक्ति गर्ने काम मात्रै रहेछ, हरेक ठाउँमा पटापट नियुक्ति हुँदैछन् अरे। त्यसैले यो अप्ठ्यारो कुरो हो। सरकारको त कुनै औचित्य नै बाँकी रहेन। अब के गर्नुहुन्छ उहाँले जान्ने। यत्रो विद्रोह, जनता पनि उहाँको पक्षमा छैन, जेनजी पनि उहाँका पक्षमा छैनन्। अनि तिनै आन्दोलनसँग गरेर युरोपियन युनियनको अफिसको माथि बसेर सिंहदरबार डढाएर ताली बजाउने मान्छे मात्रै भएर त पार लाग्दैन। त्यसैले विवाद नगरौँ कसैले पनि, फेरि एकचोटि सहमतिमा जाउँ।
हजुर।
त्यो सहमतिमा राजासहितलाई राख्नुहोस्, सेनालाई पनि राखौँ, राजनीतिक दल पनि बसौँ, जेनजी पनि बसौँ, सरकार पनि बसोस्। के के हुन् त, कसका के के कुरा, के के मिलेन, संविधान के मिलेन, यी जम्मै कुरा एकमुष्ट राखौँ, सहमतिको एउटा सम्झौता गरौँ। त्यो सहमतिको सम्झौता भयो भने 5जना मान्छेलाई संविधान 5 दिनमा लेखेर ल्याऊ भनौँ, त्यो संविधानले शासन हुन्छ। चुनाव भएपछि त्यसले संविधान, त्यही संविधान अथवा अर्को संविधान के बनाउँछ उसले बनाउँछ। यो संविधानले त काम लाग्दै लागेन नि। 72 सालको संविधानले एमालेका नेतालाई चाहिँ प्लेन चढ्न र तपाईँको जिल्ला जान दिएन, के बनाएर छ संविधान? कस्तो ल्याउनु भएको छ गणतन्त्र? हेर्नुहोस् त, यसले यो व्यवस्थाको असफलताको राम्रो प्रमाण हो। तर अब द्वन्द्व गर्ने बेला छैन, देश रहँदैन। द्वन्द्व मिलाएर एउटा निश्चित ट्र्याकमा यो देशलाई हिँडाउनुपर्छ।
हजुर। अब एकाएक एउटा खालको परिस्थिति सिर्जना भएको छ कि वरिष्ठ अधिवक्ताज्यू, एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले दुर्गा प्रसाईमाथि एक किसिमको सहानुभूति देखाउनु भएको छ। उहाँले दुर्गा प्रसाईलाई रातारात किन पक्राउ गरेको, दुर्गा प्रसाईले दिउँसो जुन सार्वजनिक गरेको भिडियो छ त्यो भिडियोको जवाब सरकारले दिनु पर्यो, जवाब दिन नसक्ने भए किन चाहिँ सरकारमा बसिराख्नु भनेर दुर्गा प्रसाईप्रति एमाले अध्यक्षको यो सहानुभूति चाहिँ के हो?
हो। अब यो चाहिँ के हो भने शत्रुको शत्रु मित्र हो। हेर्नुहोस् है, दुर्गा प्रसाई पनि सरकारका शत्रु, सरकारलाई यो सरकारले गर्दैन भन्ने यो व्यवस्थाकै विरुद्धमा, केपी शर्मा ओली अथवा एमाले पनि यो व्यवस्था विरुद्धमा। तर सम्झना चाहिँ गर्नु पर्यो नि, हिजो कतिचोटि केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई थुनेको थियो, मोडल त यही हो, राति राति पक्रेको थियो, अनि न काम नलाग्ने मुद्दा हालेको थियो, अदालतले जम्मै मुद्दामा छोडिदियो।
हो।
तर आफूले गरेको पनि सम्झना हुनु पर्यो नि त। अरूलाई औँलो एउटा औँलाले तपाईँको चाहिँ चौर औँलाले देखाउँदाखेरि अरू चारो औँला चाहिँ आफूतिर देखाउँछ अरे, त आफूतिर पनि हेर है, अर्कालाई मात्रै औँलो ठडान नगर भनेर औँलो उहाँको गरे के त? अब हुनसक्छ र त मेरो सूचना अनुसार त म सुन्दैछु 7 गतेको आन्दोलनमा एमाले पनि आउँछन्, दुर्गा प्रसाई भएर आए भइगयो।
अहिले त के कुनै आफ्नो दुर्गा प्रसाईका मान्छे पनि आउँछन्, किनभने दुइटैको स्वार्थ मिलो।
ए 7 गतेको आन्दोलनमा दुर्गा प्रसाईलाई एमाले सघाउँछ? त्यो त अहिले एमाले अध्यक्षले दुर्गा प्रसाईलाई गर्लाममै बोकेका छन्।
अब अब त्यो हेर्दाखेरि त सङ्केत देखियो, सङ्केत देखियो।
हो, दुर्गा प्रसाईले देखाएको भिडियोको जवाब सरकारले दिनु पर्यो भनेर भनिरहेका छन्।
हो अब भनेपछि दुर्गा प्रसाई तर हजुरबा र नाति त एक भएछन् फेरि। हेर्नुहोस् है यहाँ, अब त्यसले 7 गतेको आन्दोलनलाई अर्को परिणाम दिन्छ। हेर्नुहोस् है यहाँ त अप्ठ्यारो कुरो छ नि, यो शत्रुको शत्रु मित्र भएको हो अहिले। अब अहिलेको दुर्गा प्रसाई चाहिँ केपी शर्मा ओलीलाई चाहिने भएको छ। अब त्यति त्यो भिडियोको सूचना केपी शर्मा ओली अथवा एमाले राख्न सक्दैनन्, दुर्गा प्रसाईले राख्दैन रहेछ।
हो, दुर्गा प्रसाईले दिउँसो भिडियो सार्वजनिक गरे लगत्तै राति पक्राउ गरेको उनले टिप्पणी गरेका छन्।
हेर्नुहोस् न। हो अब तर उनले पनि त एक काम गरे नि फेरि, आफूले चाहिँ सम्झना छ कि छैन, जे गरे पुरानो कुरा सिद्धियो, यति चाहिँ ठिक भने नि त। भोलि प्रधानमन्त्री भएर तिमीले यसो सुशीला कार्कीले गरे जस्तो तिमीले नगरे त राम्रै हुन्थ्यो नि। तर समस्या के छ भने हिजो के बोले हिसाबै छैन, अहिलेको मात्रै हिसाब छ। र यसले पनि 7 गतेको आन्दोलनलाई अलि सशक्त बनाउँछ जस्तो मलाई लाग्छ। 6 गतेको एमालेको प्रदर्शनले पनि 7 गतेको आन्दोलनलाई सशक्त बनाउँछ। आज केपी शर्मा ओलीको यो अभिव्यक्तिले पनि अब भित्रभित्र
त्यो त दुर्गा प्रसाईलाई त साथ दिएको देखियो ओलीले, मानव अधिकारको उल्लङ्घन भयो बोले बापतै किन थुनेको भनिराखेका छन्।
भित्रभित्र साथ दिएको, झन्डा बोकेर आए, ओ अब झन्डा बोकेर हिँड्छन् ती। एमाले हँसी हतौडा निकालिदिने, झन्डा बोक्ने, राष्ट्रिय झन्डा बोटे दुर्गा प्रसाईको मान्छे भइगयो, सजिलो छ मान्छे त यहाँ।
त्यसो भए हजुरबा नाति दुर्गा प्रसाई र केपी ओलीको सम्बन्ध सुध्रिने सङ्केत देखियो, सुध्रिने सङ्केत देखियो त?
अहिले सुध्रे भएको होला अहिले, अब हुनसक्छ। अहिले मैले भने नि शत्रुको शत्रु मित्र, अब त्यही फर्मुला लाग्यो अहिले। अब उहाँले सानो बुद्धि देखाउन थाल्नुभयो।
हो,
त्यसैले यो दुर्गा प्रसाईको थुना छ नि, यो एउटा अर्को टर्निङ पोइन्ट हुनसक्छ है। यो मैले त्यस्तो देखिरहेको छु।
हजुर।
जनता एकदम आक्रोशित छन्। दुर्गा प्रसाईको कुरा होइन, अहिलेसम्मका यी जेनजी आन्दोलनदेखि लिएर घटनाक्रम त्यो अधुरो क्रान्ति भयो नि, क्रान्ति पुरा हुन्छ फेरि। त्यसैले यो कुरो चाहिँ बुझुन्, मौकैमा दबाउने काम नगर, जनतालाई दबाएर दबिँदैन, बरु बसेर वार्ता गर, त्यही सबभन्दा समस्या समाधान।
बसेर वार्ता भनेको के जस्तो काङ्ग्रेसका चाहिँ शङ्कर भण्डारी खुलेर राजसंस्थाको पक्षमा आइसकेका छन्।
काङ्ग्रेस जम्मै अब काङ्ग्रेस आउन थालिसक्यो कुरो बुझ्नुहोस् न। त्यही बोलो होला शङ्कर भण्डारीले, गोपाल मानले बोलो होला। हिजो जम्मै चाहिँ तपाईँको बालुवाटारमा पत्रकार सम्मेलन गर्दै थिए अरे, धवल शमशेर राणा लगायतका जेनजी सहित बसेर।
हो।
यो क्षति हुनुभन्दा कुरो बुझेर वार्ता गरौँ, त्यो सबभन्दा राम्रो कुरो हो। राजासहितको वार्ता गरौँ, राजालाई के हो कुरो, चाहिँ सुरक्षा निकायको कुरो के हो, दलको कुरो के हो, जेनजीको कुरो के हो, तिनटैको कुरो मिलाउनु। एक बार जानु भने देश त जम्मै हो नि, राजाको पनि हो, पार्टीको पनि हो, सुरक्षा निकायको पनि हो, जेनजीको पनि हो। देशलाई हित के गर्दा हुन्छ त्यही गरे भइगयो नि। आफ्ना मेरा गुरुको भारी टका छोडिदिने, यो संविधान चाहिँ कामै लाग्दैन, पहिले यो संविधान फ्याँक्ने, यसमा चाहिँ सहमति हुनुपर्छ। हुने बिरुवाका त चिल्लापात छ नि त, राम्रो भयो त हो। भ्रष्टाचारीका लागि चाहिँ यो एकदम यस्तो राम्रो चिज हो। भ्रष्टाचारीले चाहिँ यो संविधान राखेर बिहान बेलुकै धुप हालेर पूजा गरे हुन्छ। भ्रष्टाचारीको चाहिँ रक्षा कवच हो यो। यो संविधान हुन्छ नि भ्रष्टाचारीलाई कसैले केही गर्न सक्दैन। भ्रष्टाचारी चाहिँ यो संविधान जोगाउनमा लागेको
अब यो तपाईँले भनेको कतै मिल्न आयो कि जस्तो लाग्छ। एमालेका नेताहरूले मात्र होइन, काङ्ग्रेसका नेताहरूले पनि यसरी चुनाव हुन्छ त, आज सिमराको जुन घटना देखिएको छ यो सरकारले यसरी चुनाव गराउन सक्छ त भनेर प्रश्न गरिरहेका छन् शङ्कर भण्डारी, विश्वप्रकाश शर्माहरूले पनि।
छ। चुनावै हुँदैन, चुनाव यो बेकार, यो माग नभएको होइन, होइन माग नभएको कुरो किन गरेको हो यो सरकारले? त्यो जेनजीले आन्दोलन गर्दा संसद विघटन भनेको थियो, निर्वाचन भनेको थियो। संसद विघटन र निर्वाचन गर्नलाई संसद भवन सर्वोच्च आधार सिंहदरबार डढाउनुपर्छ। किन डढाए? त्यसको कारणमा जाउँ न। किन मान्छे असन्तुष्टि भए? किन संसद संविधान त्यही भवनले संविधान दिएको होइन, किन त्यो भवन डढाए त? 72 सालको संविधानप्रति मान्छेलाई आस्था भएको भए त्यो संविधान सभाको भवन डढाउँदैनथे। अदालतप्रति आस्था भएको भए अदालत डढाउँदैनथे। सरकारप्रति आस्था भएको भए सिंहदरबार डढाउन थिए। जरामा जाउँ, किन असन्तुष्टि भयो त जनता? तिनीहरूको पनि कुरो सुनौँ न, त्यसपछि मात्रै समाधान निस्किन्छ। यो टालटुले काम गरेर यो देशलाई अरू भड्कारामा लाने काम कसैले पनि नगरौँ।
हजुर, अब वरिष्ठ अधिवक्ताज्यू, दुर्गा प्रसाईले जुन भिडियोमा देखा नि कि सुशीला कार्की र ओमप्रकाश अर्यालसहित बानेश्वरको एउटा घरमा बसेर जलाउने आदेश दिएको जुन आरोप दुर्गा प्रसाईले लगाएका छन्, यसलाई यहाँले कसरी हेर्नु भएको छ दुर्गा प्रसाईको आरोप?
त्यो चाहिँ सरकारले जवाब दिनुपर्छ। ती एकजना के अभिषेक डाक्टर रहेछन्, ती जम्मैलाई अहिले एकदम हरेक मन्त्री अभिषेक सिंह हरेक मन्त्री उस कहाँ पुग्दा रहेछन्।
हो, अभिषेक सिंह, डाक्टर अभिषेक सिंहको सिंहदरबार जलाउने डाक्टर हो।
यो कुरो सरकारले र जसलाई दुर्गा प्रसाईले आरोप लाए, गृहमन्त्रीदेखि प्रधानमन्त्रीदेखि जसको उहाँहरूले जवाब दिनुपर्छ। यो हो होइन, मलाई त थाहा छैन।
त्यही कारणले दुर्गा प्रसाईले मलाई पक्राउ गरेको भनेर राप्रपाका सांसद ज्ञानेन्द्र साईलाई भनेको विषय आएको छ।
भन भन्यो हो, आयो आयो तो पनि आयो।
आज ज्ञानेन्द्र साईले भेटे, आइसक्यो बाहिर।
त्यसैले यो चाहिँ के हो भन्ने कुरो चाहिँ उनीहरूलाई थाहा छ, हो होइन जनतालाई भन्नुपर्छ। प्रश्न उठेपछि त्यो हेलिकप्टर लगो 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 लानु हुँदैन त, मान्छे त क्षति भयो होला नि भनेर अहिले गृहमन्त्री बोलेको आवाज आउँछ, नहुन पनि सक्छ, तर उहाँहरूले यसको जवाब दिनुपर्छ। जसरी एमालेवालाले अथवा केपी शर्मा ओलीले यसको कुरो जवाब दियो है, ती सम्बन्धी जसको नाम दुर्गा प्रसाईले लिएका छ के हो त? अभिषेक सिंहको हैसियत के हो?
हो।
हरेक मन्त्रीलाई राखेर फोटो खिच्ने मान्छे के हो? ती अभिषेक सिंह शपथ खाँदा पनि गएका छन्। त्यसैले यो कुराको जवाब त्यो भिडियोमा भएका नामवाला मान्छेले जनतालाई भन्नुपर्छ। सक्कली हो नक्कली हो के प्रयोजनको? त्यसरी नबोलेर अब यो लोकतन्त्रका बेलामा नबोलेर धराउँदैन, बोल्नुपर्छ। हो भने हो भन, होइन भने होइन भन, केही चाहिँ भन्नुपर्छ। यो जनतालाई अँध्यारोमा राख्न मिल्दैन, यसले थप द्वन्द्व बढाउँछ, जनता झन् आक्रोशित हुन्छन्। आक्रोशित गयो भने पछि 7 गते वारको पार हुनसक्छ, कसैले रोकेर रोकिन्छ भन्नु त रोकिँदैन। त्यसैले म चाहिँ जनतालाई जम्मैलाई निवेदन गर्छु, कसैलाई पनि निषेधको राजनीति नगरौँ। काम नलाग्ने चिज हो भन्ने थाहा पाएपछि काम लाग्दैन भनेपछि त्यसलाई हटाइदेऊ, काम लाग्ने चिज ल्याउँ। मेरा गोरुको बारी टक्का नभन्नु, संविधान सभाले बनाएको संविधानले देश गुमेको छ। लोकतन्त्र है, लोकतन्त्र आयो त तिम्रै पार्टीका नेता जिल्ला जान पाएनन्, लोकतन्त्र रहेछ, देखाउने दाँत त मात्रै रहेछ यो। त्यसैले विवाद नगरौँ, एक भएर निषेधको राजनीति नगरौँ। के के मिलेन जम्मै कुरो यसलाई जम्मै चाहिँ के हो भने छलफल गरेर यसलाई अपरेसनमा लानुपर्छ, नभए यो बिरामी बाँच्दैन, देश बाँच्दैन, जान्छ।
हजुर। अनि यो अन्तरिम सरकार के हो वरिष्ठ अधिवक्ताज्यू? यसले तत्कालीन समयका प्रधानमन्त्रीलाई पक्राउ गर्न नसक्ने, गृहमन्त्रीलाई पक्राउ गर्न नसक्ने, सम्पत्ति छानबिन गर्न नसक्ने, केही गर्न नसक्ने, फेरि दुर्गा प्रसाईलाई पक्राउ गर्ने, निकोलस ढुङ्गालाई पक्राउ गर्ने,
यो शुद्ध केही पनि खालि त्यही त आन्ध हो। त्यसैले त जेनजीको चित्त नबुझेको कुरा त्यही हो। जे जे जेनजीले माग राखेका थिए 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भयो, होइन भन्दा के साइड भन्ने उहाँले नरहत्या के आम हत्या भन्नेको एउटा शब्द प्रयोग गरेका छ, नरसंहार भयो त कारवाही नरसंहार।
नरसंहार भन्नुभयो।
हिजो सत्तामा जानुभन्दा अगाडि एक थोक बोल्ने, सत्तामा गए त त्यही कुरो पुरा गर्नु पऱ्यो। खतरा के भयो भने यहाँ झन्डा ओढ्ने जति यो देशका अहित गर्दा रहेछन्। जब झन्डा ओढेर निस्किन्छ मान्छे त्यो नक्कली हो भन्ने कुरो त्यहाँबाट बुझ्नु पऱ्यो। झन्डा ओढ्ने, हिजो लेन्डो दोर्जेले झन्डा ओढेरै देश सिद्ध्यायो। जो जो झन्डा घाँटीमा लाउँछन् ती नै रहेछन् यो देशका देशद्रोही। भए त जे भनेमा जे आन्दोलनको रापतापमा गएको मान्छेले त आन्दोलनकारीले भनेको कुरा पुरा गर्नु पऱ्यो, माग पुरा गर्नु पऱ्यो। खालि राज्यमा प्रधानमन्त्री हुने मात्रै, गृहमन्त्री हुने मात्रै, यो मात्रै खोजे होइन नि जेनजीले, आम जनताले पनि खोला। समस्याको समाधान 25 गते बिहान तपाईँको गाउँ गाउँका चिया पसल, ओहो मान्छे कस्तो हुन्छ, अब चाहिँ चेन्ज हुने भयो, अब राम्रो हुने भयो नेपालको हो भन्थे, गयो अहिले त। त्यसैले 7 गतेको आन्दोलन धेरै अप्ठ्यारो ठाउँमा छ है, निर्णायक हुन पनि सक्छ, त्योभन्दा अगाडि नै गरौँ। हामी त विस्पत
दुर्गा प्रसाई जेलमा छन्, हिरासतमा छन्, अनि 7 गते आन्दोलन हुन्छ दुर्गा प्रसाई बिना?
गजब छ, उनका मान्छे छैनन्। हिजो माओवादी यहाँ थियो र दिल्लीमा बसेर यहाँ मान्छे आन्दोलन भएन, झन् दुर्गा प्रसाईलाई थुनेर चर्को हुने भयो आन्दोलन। त्यस्तो सङ्केत जम्मै एक भएर आएका देखिरहेको छु। यो त के हो भने यो त सरकारको बुद्धिमत्तापूर्ण भएन, उहाँ त नियुक्तितिर लाग्नु भएको छ फटाफट, कसलाई कहाँ नियुक्ति, कसलाई कहाँ नियुक्ति, कसलाई कहाँ नियुक्ति, फटाफट नियुक्तिमा छ।
हो।
त्यसैले यो यसतर्फ नआउँ, ठ्याक्कै जेनजीको माग के हो, देशको समस्या के हो, त्यो समस्यामा जाउँ। जागिर खाने गाह्रो र आफन्तलाई पद दिने काम नगरौँ।
विवाद नगरौँ, जम्मै मिलेर देशको समस्या समाधान गरौँ, त्यही नै सबैको लागि हितकर छ। मैले त जमानादेखि यो समय छैन भने त छैन, के गर्नु त यो संसद पुनः?
तर एमाले त्यो लाइनमा छैन। एमाले त अब संसद पुनर्स्थापनाको लागि सर्वोच्च जाने,
यो संसदले गर्छ के? यो काम नलाग्ने तपाईँको दुध नदिने भैँसी तपाईँले ल्याएर पालेर के गर्नुहुन्छ? केपी शर्मा ओली र काङ्ग्रेसले पाल्न नसकेर गयो, अब सुशीलाजी पाल्दै हुनुहुन्छ 72 सालको संविधान
के त राजावादी राजा ल्याउन सडकमा आउने, एमाले संसद पुनर्स्थापना र अदालत र सडकको लागि सङ्घर्षमा उत्रने।
हो। अब द्वन्द्वको बाटो हो यो हो। अब द्वन्द्वको बाटो, कृपया द्वन्द्व चाहिँ नगरौँ। द्वन्द्व अब यो देशले धान्दैन। आफ्ना ठाउँबाट एक एक पाइला पछाडि हटौँ, त्यसपछि समस्या समाधान निस्किहाल्छ। निषेधको राजनीति कसैलाई पनि नगरौँ। निषेध गरेर जसले गरो सिङ्गापुर बना भए हामी कहाँ अन्यथा भन्थ्यौँ? मै भन्थेँ जसले बनाइदिए भए पनि जय भनिहाल्थेँ नि, यो चाहिँ मान्छे रहेछ सिङ्गापुर बनाइदिने भनेर भनेको कुरा त हेर, एसियाको माथि पुग्यो त के कुन मुखले बोले, खाने मुखले कि नखाने मुखले बोले त्यो थाहा छैन र जनतालाई। त्यसैले यो हट नगरौँ, समस्या एउटै टेबलमा बसेर समाधान गर्न जनता पनि त्यही लाइनमा जाउँ। अब होइन, अब अरू आउँदै आउँदैनन् भने त जनता फेरि आफ्नो बाटोमा लाग्छन्। अब के गर्नुहुन्छ त? अर्को त उपाय यहाँ त शक्तिको कुरो न सुनिन्छ, बुद्धिको कुरो त सुनिँदैन।
तर आज प्रधानमन्त्री सुशीला कार्कीले दलहरूसँग चाहिँ वार्ता गर्नुभएको छ।
बेकार यो चुनावमा बेकारको कुरो गर्दैन
उहाँले के भन्नुभएको छ भने चुनावमा भाग नलिए लोकतन्त्रभन्दा अराजकता रोजेको ठहरिन्छ।
हो।
केही नेताहरूको दोषपूर्ण अभिव्यक्तिले राजनीतिक र सामाजिक वातावरणलाई दूषित बनाएको भन्दै कारबाहीको चेतावनी समेत दिनुभएको छ।
हो हो। अब लोकतन्त्रको हो कि लुटतन्त्र हो?
कारबाही गर्छु भन्नुभएको।
गिरिबन्धु खायो, ललिता निवास खायो, व्हाइट बडी खायो, देश सिद्ध्यायो, अझै यो लोकतन्त्र भन्ने हुन्छ? यो संविधानको संरक्षण गर्छु भन्ने मान्छे त लुटतन्त्रमा सामेल भएको मान्छे हो। भयो त। यो काम नलाग्ने चिज किन राख्नुहुन्छ तपाईँ? दुध नदिने भैँसी कति पालेर कुण खुवाउनुहुन्छ? 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, के औचित्य भयो यो देशको? आर्थिक वृद्धि दर 2%, 47 सालको संविधान हुन्जेली 11%। यो कुरो जनतालाई भन्नु र मेरो आजलाई तपाईँलाई आम जनतालाई भन्ने कुरो झन्डै यति यति हो। म बिदा पनि हुन्छु।
हजुर, अब छोटोमा अन्तिममा भन्नु, राजसंस्थाको कुरा छ। यहाँ राजावादीहरूले बैठक गरेका छन्, भेला गरेका छन्, कार्यक्रम गरेका छन्, प्रेस मिट गरेका छन्। अब धवल शमशेर स्वागत नेपाल, अब तपाईँहरू पनि राजसंस्था हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। दुर्गा प्रसाई मङ्सिर 7लाई आन्दोलनको मिति घोषणा गरेका छन्। अब राजसंस्था कसरी काम गर्नु पर्ला?
ठ्याक्क सहमतिमा आउने, ठ्याक्कै सहमति। 5 बुँदे भनेर जुन राजाले भनेको थियो त्यही बुँदामा आउने, राजा पनि बस्ने, सेना पनि बस्ने, जनता पनि पार्टी पनि बस्ने, जेनजी पनि बस्ने। जेनजीले चाहेको के, राजाले चाहेको के, पार्टीले चाहेको के? पार्टीलाई लोकतन्त्र भए पुग्यो, प्रजातन्त्र भए पुग्यो। प्रजातन्त्र राजाले तलमाथि नगर्ने, राजालाई देश चाहिएको होला, देशको रखवाली मेरा पुर्खाले आर्जन गरेको, ल रखवाली गर्ने तपाईँलाई जिम्मा। जेनजीलाई के, भ्रष्टाचारीलाई छानबिन अनि सुहाउँदो संरचना। यो संविधान सभाले बनाएको संविधान असफल, योभन्दा त 47 सालको संविधान 1000 गुणा राम्रो। त्यो नै
जनताहरू साथ दिन्छन् त दुर्गा प्रसाईको आन्दोलनलाई मङ्सिर 7 गते?
अब मैले त दिनै देखिरहेको छु, मैले त त्यस्तो देखिरहेको छु सङ्केतहरू। म पनि 20-50 दैनिक भेट्ने मान्छे हुँ, जम्मै तातिराखेका छन्। जनता तात्यो भने कसको के लाग्छ हेर्नु।
अबको आन्दोलनले के के गर्नुपर्छ त मङ्सिर 7 को?
अब आन्दोलनले पहिले यो संविधान फ्याँक्नुपर्छ, अन्तरिम संविधान ल्याउनुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्न नागरिक आयोग बनाउनुपर्छ, अनि त्यही अन्तरिम संविधान भ्रष्टाचारी ठेगान लगाइसकेपछि चुनाव गर्नुपर्छ। सानो संरचना बनाएर 112-15 सिट समानुपातिक सिट राष्ट्रिय सभालाई दिने, एकचोटि 6-8 महिना भ्रष्टाचारीलाई ठ्याप्प निर्मूल पार्ने, भ्रष्टाचारीलाई जेल हाल्ने, नजेललाई यो भ्रष्टाचारी रहन्छ भनेर त्यसलाई सर्टिफिकेट दिने अनि चुनाव गराउने। सकियो भने ठुलो समस्यै छैन यहाँ त। म त ठुलो समस्या देख्दिनँ, तर मेरो गोरुको 12 टक्का कसैले पनि नभन्ने, दलले पनि नभन्ने, आएन भने सिद्धिन्छन्।
दलहरू सहमतिमा आउँछन् त?
घर घर त हिजो उसलाई के भन्छ शेरबहादुरकी श्रीमतीलाई गाली गरेको त जनताले सुनेको छैन, रगत पक्ष बनाएको देखेको छैन, हरेकका नेता घर डढाएको देखेको छैन। अब फेरि त्यही निम्त्याउने, किन डढ्यो त जनताले, किन घर डढाए?
किन
डराए पनि पैसा त होइन, नेताको घरमा 1 करोड सामान्य हो।
छोडिदिनुहोस् न। ती नेताले साँचो कुरो गर्ने भए त यो देशको यो हालत हुँदै हुँदैन नि। त्यत्रोबाट त तपाईँको स्थानीय निकाय डढाए, किन डढाए त? पहिले त्यहाँ जरोमा जाउँ न, स्थानीय निकायसित किन मान्छे असन्तुष्ट रहेछ? मालपोत कार्यालय जम्मै डढाए किन रहेछ? त्यहाँ बिना घुस हुँदैन। अदालत किन डढाएको रहेछ? पहिले त्यहाँ जानु पऱ्यो जरोमा। किन असन्तुष्ट भएको त जनता? किन असन्तुष्ट? सोध्न सकिन्छ नि त्यसलाई, किन तपाईँ असन्तुष्टि हुनुभयो? के चित्त बुझेन? तपाईँ जनता हो नि, सार्वभौम सत्ता सम्पन्न हो नि। अनि ती जसको चित्त बुझेको छैन त्यही मिलाइदिने सिद्धि ठुलै कुरो छैन। एक दिनमा मिल्छ, एक दिनमा
भनेपछि संविधान फ्याँक्ने, राष्ट्र संस्था ल्याउने,
ल्याउने, अन्तरिम संविधान बनाउने, चुनाव गराउने, सानो संरचना। 486 संसद यो देशले धान्दैन, संहिता पनि धान्दैन।
भनेपछि फागुन 21 चुनाव हुँदैन देशमा,
गरेर के गर्नुहुन्छ? यो काम बगातको चुनाव थिएन त संसद। ओइ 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 के अरे के गर्छस् बुहारी, पोख्दै उठाउँदै गर्छु भने जस्तै भयो। पोख्ने अनि फेरि उठाउने, संसद विघटन गर्ने, फेरि संसदको चुनाव गर्ने, संविधान त्यही। अनि यसरी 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 पार्टीका मान्छेलाई गाउँ जान रोकेर त यो समस्या समाधान हुँदैन, त्यो त अराजक कुरो हो नि।
भनेपछि निकासको बाटो यो होइन।
रोकौँ न कानुनले, भ्रष्टाचारी जतिलाई मुद्दा जसले अनुसन्धान गरेर नागरिक आयोगले ठहर गरेको छ त्यसलाई मुद्दा चलाउँ, त्यसले चुनाव लड्न नपाउने भन्थ्यौँ। अर्को एउटा उपाय छ, चुनाव चाहिँ हुनुभन्दा अगाडि सम्पत्ति सम्पूर्ण चुनाव लड्ने मान्छेले त्यो चाहिँ अख्तियारमा दिने अथवा नागरिक आयोगमा दिने। उसले सम्पूर्ण सम्पत्ति हेर्छ, भ्रष्टाचार गरेको देखिन्छ मुद्दा चलाउँछ, भ्रष्टाचार गरेको देखिन्छ यो मान्छे ठिक रहेछ चुनाव लड्न पाउँछ भनिदिने। स्वच्छ मान्छे चुनाव लड्न गए त समस्या छैन नि। यहाँ चाहिँ राजनीति भनेको अपराध गर्न र भ्रष्टाचार गर्ने माध्यम बन्यो, व्यापार भयो यो राजनीति। त्यही व्यापारलाई बन्द गरी सकिहाल्छ। चुनाव भनेको जनतालाई पैसा खुवाएर मासु चिउरा र रक्सी खुवाएका भरमा जुलुस ल्याउने, यो काम बन्द हुनुपर्छ।
हस्, समय र संवादलाई धन्यवाद।
ल धन्यवाद।